नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एनबीपी न्यूज नेपालीमा। हाम्रो मिहिनेतको लागि यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुस् दर्शकबिन, आजको मुख्य मुख्य समाचारको शीर्षकहरूबाट सुरु गरौँ। रविबारे सर्वोच्चको फैसलामा हर्क साम्पाङका दुई प्रतिक्रिया। रविको प्रशंसामा सिके राउतको ह्यासट्याग कमब्याक हिरो। राष्ट्रिय स्वतन्त्र पार्टीले रोक्यो भोलिदेखिका सबै कार्यक्रम। डोल प्रसाद बने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति। आत्मदाह गरेका प्रेम प्रसादलाई कृषि शहीद घोषणा गर्नुपर्ने परिवारको माग। रविको राहदानीबारे प्रहरीले गर्न सक्छन् अनुसन्धान। अब समाचार विस्तारमा। रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबारे धरानका मेयर हर्क साम्पाङले टिप्पणी गरेका छन्। उनले रवि नेपाली भए नभएको बारे नेपाली जनतालाई सोध्न र जनताले जे भन्छन् त्यसैलाई सत्य मान्नुपर्ने धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा पहिलो प्रतिक्रियामा लेखेका छन्, कसले भन्यो रवि नेपाली नागरिक होइन भनेर, he is Nepali citizen. अर्को स्ट्याटसमा उनी लेख्दछन्, सर्वोच्च अदालत भन्दा ठुलो हुन्छ जनताको अदालत। नेपाली जनतालाई सोधौ रवि नेपाली हुन् कि होइनन्, जनताले जे भन्छन् त्यसैलाई सत्य मान्नुपर्छ। जनमत पार्टीका अध्यक्ष सिके राउतले रवि लामिछानेको प्रशंसा गरेका छन्। सर्वोच्च अदालतले नागरिकता विवादमा उनको सांसद पद नै बदर गर्ने फैसला गरेपछि राउतले रविको प्रशंसा गर्दै लेखेका छन्, प्रक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनैतिक एजेन्डा विपरीत नै किन नहोस्, तर अहिलेको सांसद र सरकारमा रविजीले मेरो लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् वा सांसद रविजीले नयाँ ऊर्जा, जोस र देशमा केही त परिवर्तन होला कि आशा जगाउने गर्नुहुन्थ्यो। उनले कमब्याक हिरो भनेर सोसल मिडियामा ह्यासट्याग समेत प्रयोग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिदेखि गर्ने भनिएको प्रदेश समितिहरूको विस्तारित बैठक तथा संगठन विस्तारका सबै कार्यक्रम स्थगित भएको जनाइएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गरेर सबै कार्यक्रम स्थगित भएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, मिति 2079 माघ 14 गतेदेखि सबै प्रदेशमा तय गरिएका प्रदेश समितिहरूको विस्तारित बैठक तथा संगठन विस्तारका सबै कार्यक्रमहरू विशेष परिस्थितिका कारण अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको सम्बन्धित सबैलाई जानकारी गराइन्छ। साथै पार्टीका लागि चुनौतीको यस घडीमा सम्पूर्ण सदस्य तथा शुभचिन्तकहरू संयमता तथा प्रस्तुत हुन समेत हार्दिक अनुरोध गर्दछौँ। सर्वोच्च अदालतको आदेशबाट रवि लामिछाने पदमुक्त भएपछि बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक बैठकले डोल प्रसाद आचार्यलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। हाल पार्टीमा उपसभापति रहेका आचार्यलाई कार्यवाहक सभापतिको जिम्मा दिने निर्णय भएको प्रवक्ता डाक्टर मुकुल ढकालले बताइएको छ। अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद पनि रहेको छ। उनी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहेको छ। बैठकमा कानुनी प्रक्रिया पूरा गरेर रविलाई पार्टी सभापतिमा फर्काउने विषयमा पनि छलफल भएको ढकालले जनाइएको छ। काठमाडौँमा आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यको परिवारले उनलाई कृषि शहीद घोषणा गर्नुपर्ने सहितका माग गरेका छन्। उनीहरूले गृहमन्त्री रवि लामिछाने मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको 10 बुँदे माग पत्रमा आचार्यलाई आर्थिक कृषि क्रान्तिको प्रथम शहीद घोषणा गर्नुपर्ने माग गरिएको छ। आफ्नो माग पूरा नभएसम्म आचार्यको शव नउठाउने र दाह संस्कार नगर्ने परिवारको अडान रहेको छ। माग पत्रमा आचार्यले आत्मदाह गर्नु अघि राखेका 25 बुँदे सुझावहरू सम्बोधन हुनुपर्ने, आचार्यले लिएको कर्जा राज्यले स्वामित्व लिई चुक्ता गरिदिनुपर्ने माग गरिएको छ। परिवारले मन्त्रालयका बुझाएको पत्रमा आचार्यको आत्मदाहको घटनालाई बानेश्वर स्थित भएको कृषि युवा व्यवसायको विद्रोह स्वरूप गरेको आत्मदाह भनिएको छ। आचार्यले गत मंगलबार नयाँ बानेश्वरमा आफ्नै शरीरमा आगो लगाएका थिए। उनको उपचारका क्रममा बुधबार बिहान निधन भएको थियो। सर्वोच्च अदालत संवैधानिक इजलासले रवि लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँगै उनले सांसद, मन्त्री र पार्टी सभापति पद गुमाएका छन्। साथै उनले अमेरिकी नागरिकता परित्याग नगर्दै नेपाली राजधानी लिएकोमा फौजदारी अभियोग खेप्नुपर्ने देखिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः कायम गर्न नागरिकता ऐन र नियमावली अनुसारको प्रक्रिया पूरा नगरेको अदालतले शुक्रबार ठहर गरेको छ। तर लामिछानेले पुनः कायम नगरी पुरानै नागरिकताका आधारमा राहदानी लिएर प्रयोग गरिरहेका छन्।
यो सँगै राहदानी ऐन 2076 अनुसारको कसुर रवि विरुद्ध अनुसन्धान गर्न बाटो खुलेको फौजदारी कानुनका जानकार एवं वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले बताइएको छ। लामिछानेले 2050 सालमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। सर्वोच्च अदालतमा दिएको जवाबमा उल्लेख भए अनुसार लामिछाने अध्ययन र रोजगारीका सिलसिलामा संयुक्त राज्य अमेरिका पुगेका थिए। केही वर्षमा उनले अमेरिकाको स्थायी बसोबास अनुमति पत्र PR प्राप्त गरेका थिए। 21 फेब्रुअरी 2014 2070मा अमेरिकी नागरिकता पनि लिएका थिए। लामिछाने 3 वर्षपछि पारिवारिक भिसामा नेपाल फर्किएका थिए, तर कार्य अनुमति लिएर एक टेलिभिजन च्यानलमा कार्यक्रम चलाएका थिए। त्यहीबीच अवैध नागरिकताको आधारमा बनाएको नेपाली राहदानी लिएर उनी रिपोर्टिङको सिलसिलामा विभिन्न मुलुक पुगेका थिए। सन् 2017मा उनी युनाइटेड अरब एमिरेट UAE पुगेर कार्यक्रम प्रत्यक्ष प्रसारण गरेका थिए। अर्को वर्ष उनी जापान र कोरियामा पनि त्यही राहदानी लिएर गएका थिए। सन् 2019मा लामिछाने अस्ट्रेलिया समेत पुगेका थिए। प्रक्रिया अनुसार नागरिकता नलिई राहदानी बनाएर प्रयोग गरेको बारे उजुरी पर्ने बित्तिकै प्रहरीले अनुसन्धान गर्नुपर्छ, वरिष्ठ अधिवक्ता खरेलको भनाई। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार सरकारी निकायबाट प्राप्त लिखित पत्र पनि प्रहरीका लागि जाहेरी सरह हुन्छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखाले रविको नागरिकताबारे आवश्यक छानबिन कारबाही गर्न भन्दै 12 मङ्सिर 2079मा जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेको थियो। पत्रको आधारमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय बताउँछन्। त्यसबारे अनुसन्धान गरिरहेका बेला अदालतमा मुद्दा पर्यो। सुनवाई सुरु भएपछि अदालतले अनुसन्धानको सकल फाइल मागेको थियो। अदालतले फाइल मागेपछि बुझाएका थियो। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कार्की भन्छन्, प्रहरीलाई त्यसबेला नागरिकताबारे अनुसन्धान गर्न मात्रै निर्देशन थियो। अदालतको आदेशसँगै नागरिकताबारे प्रहरीको अनुसन्धानको औचित्य पनि सकिएको अधिकृतहरू बताउँछन्। काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार त्यसबेला अनुसन्धानको मूल विषय नागरिकता भए पनि राहदानीबारे समेत अनुसन्धान नोटिस गरिएको थियो। ती अधिकृतका अनुसार रविको अमेरिकी नागरिकताको स्थिति के हो भन्ने बारे अमेरिका स्थित नेपाली राजदूतावासलाई पत्र लेखिएको थियो। उपत्यका प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाइएको थियो। त्यसको जवाफ आइसकेको थिएन। ती अधिकृत भन्छन्, राहदानी ऐन अनुसार जाहेरी परे वा अनुसन्धानका लागि विगतमा झैँ निर्देशन प्राप्त भए छानबिन सुरु हुन सक्ने काठमाडौँ प्रहरीका अधिकृतहरू पनि बताउँछन्। त्यसका लागि कहिले अनुसन्धान भइसकेका विषयहरू पनि आधार बन्न सक्छन्, उनले भनेको थियो। फेरि जाहेरी दर्ता भएर अनुसन्धान हुँदा सर्वोच्चको शुक्रबारको फैसलालाई पनि आधार बनाउन सकिने उनी बताउँछन्। लामिछानेले प्रयोग गरेको नागरिकता खोस्टो मात्र थियो भन्ने पुष्टि भएको छ। त्यसको आधारमा बनाएको पासपोर्ट स्वाभाविक रूपमा अनुसन्धानको दायरामा पर्न सक्छन्। उनी भन्छन्, त्यसैले ठूलो विवरण दिएर राहदानी बनाएको कसुरमा अनुसन्धान अघि बढाउन मिल्ने प्रशस्त आधारहरू छन्। नेपाल प्रहरीका एक उच्च अधिकारीले यस्तो जाहेरी प्राप्त भए सरकारी वकिलसँग सल्लाह गरेर निर्णय लिने बताइएको छ। राहदानी ऐन 2063मा झुठा विवरण दिएर राहदानी वा यात्रा अनुमति पत्र लिएर वा लिने प्रयास गरे कसुर हुने भएको छ। यस्तो कसुर गर्नेलाई 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने अवस्था रहेको छ।